मसँग एउटा भिजन छ र विचार भिजनले नै यसलाई पहिला सुरु त हान्ने हो, बौद्धिक रूपमै हान्नुपर्छ।
उम्, उम्, अँ,
मान्छेलाई हानेर या फुटाएर ध्वस्त पारेर मान्छे मारेर रगत बगाएर हुन्न भन्ने कुरो त एकछिन भयो नि सधैँलाई हुन्न भन्ने कुरो त माओवादी जनयुद्धबाट देखिहाल्यो नि, होइन?
उम्, अँ, उम्,
फर्लकै उल्टिएर फर्केर आयो त।
अँ,
जनयुद्धको भुमरी पश्चिम रुकुममा अब नवराजहरूको सबभन्दा ठुलो जातीय नरसंहार भएर त्यो नरसंहार गराउनेको नायकी फेरि माओवादीकै वडा अध्यक्ष छ जो जेलमा छ भनेपछि हजुर यसमा के छ भने म पहिलो सुरु के अनुरोध गर्न चाहन्छु भने छोटकरीमा सबभन्दा ठुलो चाहिँ नि विचार दर्शन भिजन हो।
उम्, उम्। के छ तपाईँको लङ टर्म भिजन चाहिँ यसमा? उम्,
कति छ भने अहिले इरानमा जुन युद्ध भइरहेछ नि, इरानको अहिले खोमेनी हुनुहुन्छ होइन प्रमुख नेता, उहाँभन्दा अगाडिको नेता चाहिँ शाहको कालमा त्यो शाह राजाहरूको अत्याचार थियो त्यहाँ इरानमा, र ती चाहिँ होमिनी भन्ने थिए के अरे, अहिले खोमेनी हुन्, त्यो होमिनी भन्ने थिए।
उम्, अँ, उम्, हो,
उनको विचार चाहिँ शक्तिशाली थियो र उनलाई देश निकाला गरिरहेको थियो क्या सर।
उम्,
ऊ इराकमा आएर बसेका थिए जिन्दगीमा धेरै कति 20-22 वर्ष प्रवासमा, तर त्यो प्रवासबाट पनि उनले यस्तो दह्रो दह्रो स्पिच दिन्थे, लेख्थे र त्यसलाई चाहिँ क्यासेटबाट चाहिँ स्मगल गरेर इरानमा इरानी जनतामा पुर्याइन्थ्यो।
ए, उम्, अँ,
र हुँदाहुँदै हुँदाहुँदै हुँदै यति शक्तिशाली भयो ऊ बाहिरै बसेर पनि कि पछि शाह ढल्यो, उसलाई नै ल्याएर राष्ट्रपति सुप्रिम लिडर बनाए।
उम्, उम्,
विचार दर्शन भिजनको ठुलो शक्ति हुन्छ, बाहिर बसेर त्यस्तो हुँदो रहेछ होइन।
उम्, अँ,
भनेपछि म चाहिँ विचार भिजन दर्शन बौद्धिक रूपमा पहिला दिन चाहन्छु र मेरो स्पष्ट सजिलो उपाय के छ भने
उम्,
साँच्चै नै हो, आजको आजै रातारात परिवर्तन गर्न सकिन्न, तर परिवर्तन गर्न सकिन्न, संस्कृति बनेर बसिया छ, मान्छेको दिमागमा गएर अड्किएको छ भनेर अनि सुधार गर्ने प्रयत्नै नगर्ने त होइन नि त, हातै बाँधेर बसेर झन् कहिले हुन्छ होइन।
अँ, उम्, अँ, अँ, उम्,
त्यसकारण अब तपाईँको घरको अगाडि फोहोरको डुङ्गुर छ, अनि त्यहाँबाट होइन यो फोहोर डुङ्गुर आफै हट्छ, पानीले बगाएर लाला या हावाले लैजाला या सडेर के होला भनेर त्यत्तिकै बस्यो भने त झन् गनाउँछ नि त।
अँ, अँ,
कति सकिन्छ फाल्ने प्रयास त गर्नुपर्छ होला नि त, अलिअलि भए पनि।
उम्,
भनेपछि त्यो प्रयास गर्नुपर्छ र त्यसको दुईवटा उपाय छ, एउटा धर्म संस्कारमा सुधार र अर्को के अरे संविधान र कानुनको प्रभावकारी कार्यान्वयन।
उम्, अँ, उम्,
अनि धर्म संस्कार सुधारमा हिन्दू धर्म मात्र होइन, अहिले त सबै बिटोलो भइसके।
अँ,
किराँत धर्मलाई पनि सुधार गर्नु पर्यो, मस्टलाई पनि गर्नु पर्यो, बुद्धिस्टलाई पनि गर्नु, हुँदा हुँदा क्रिस्चियनलाई पनि गर्नु पर्यो।
उम्, अँ,
क्रिस्चियनको पनि दलितको एउटा, तामाङको अर्को भन्नु
संस्करण गर्नु पर्यो, होइन?
मोडर्नाइज गर्नु पर्यो एउटा।
उम्, उम्,
र भन्नु पर्यो कि कमसेकम जस्तै म सिम्पल इक्जाम्पल दिन्छु, धर्म सुधार कसरी भन्दा, म धर्म सुधार भन्नाले एकदम चाहिँ शङ्कराचार्य जस्तो, अब हिन्दू धर्मको त हेडक्वार्टर यहाँ छैन, हिन्दू शङ्कराचार्य इन्डियामा हो, चारवटा शङ्कराचार्य छन् होइन।
अँ, अँ, उम्,
त्यो शास्त्र बदल्न सक्ने यहाँको हिन्दू पशुपतिको भट्टको पनि शक्ति छैन, पुग्दैन, त्यो त म बुझ्छु।
छैन। उम्, उम्,
तर मैले पनि त्यो खालको चाहिँ डक्ट्रिनमै पुरै परिवर्तन गर्न सक्छु भने मैले भने होइन, तर रीतिथिति परम्परा विश्वासमा चाहिँ आधुनिकीकरण गर्दै लाने, चेन्ज गर्दै लान सकिन्छ।
उम्, उम्, केही न केही चेन्ज ल्याउन सकिन्छ। अँ, हो।
अनि जसरी सती प्रथालाई हटाउन सकियो त्यसै गरी छुवाछुत प्रथा पनि हटाउन सकिन्छ होइन त।
उम्, उम्, उम्,
र छुवाछुत प्रथा भने पहिला सुरु दलितको मात्र विषय होइन, सबैको हो, हरेक तहमा छुवाछुत विभेद छ। मैले भने त कतिपय पूर्वका जिल्लाहरूमा लिम्बूले भोज दिँदाखेरि चाहिँ गुरुङ मगरलाई अलग्गै भोज दिनुपर्ने अवस्था होइन, अनि छेत्रीले पकाएको चाहिँ बाहुनले नखाने अवस्था, जयसी बाहुनले पकाएको उपाध्याय बाहुनले नखाने अवस्था छ नि त।
अँ, उम्, अँ, अँ,
भनेपछि यो छुवाछुत हरेक तहमा छ।
अँ,
यो छुवाछुतले डिभाइड गर्छ, राम्रो गर्दैन। र त्यस कारण चाहिँ कस्तो भने दुईवटा मात्रै कुरा क्या, एउटा हिन्दू वा एउटा नेपालीको छोरी अर्को नेपाली वा अर्को हिन्दूले बिहा गर्दा कुल कुलाइन देवी देवता रिसाउने कुरा गलत हो, पितृले पिर्ने भन्ने पनि गलत हो भन्ने नयाँ चेतना फैलाउन सक्यो भने अन्तर्जातीय बिहाको कारण मान्छे दलितहरू मारिनुपर्ने, पिटिनुपर्ने, भाग्नुपर्ने अवस्था आउँदैन है, त्यो एउटा।
उम्, उम्, अँ, अँ,
र अर्को फेरि मान्छे घरभित्र मान्छे, हिन्दू घरभित्र हिन्दू पस्दा देवी देवता पिर कुल कुलाइन रिसाउने भन्ने पनि गलत हो भन्यो भने काठमाडौँ डेरा पाइन भनेर कर्म
उम्। रिसायो भने मान्छे रिसाउँछ, जिउँदा मान्छे होइन, त्यो आफ्नो
देवी देवता हुँदैन, मरेका मान्छे पितृहरू मर्दैन,
मस्तिष्कको कारणले गर्दाखेरि, आफ्नो चेतनाको स्तरको कारणले गर्दाखेरि पितृहरू चाहिँ रिसाउँदैनन्।
रिसाउँदैन भन्ने नयाँ चेत फैलाउन सक्यो भने।
अँ,
अहिले डेरा मलाई नदिए त किनभने उनीहरूलाई त्यही सिकाइदिएछ, के अरे यो शूद्रसँग तल्लो जात भने पानी नचल्ने जातसँग उठबस, इभन जनजातिसँग पनि कतिले त्यस्तो पनि मान्ला बाहुनले, त्यस्तोसँग उठबस गरियो, सँगै खाइयो, एउटै छानामुनि बस्यो भने त हाम्रो त कुल बिग्रिन्छ।
अँ, उम्, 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 अँ,
र फेरि कस्तोसम्म छ त्यो तपाईँको युट्युबमा नि हेर्न सक्नुहुन्छ, पण्डितहरूलाई सोध्नुहोस्, कुल बिग्रियो भने चाहिँ के हुन्छ अरे भने 15औँ पुस्तासँग हान्न सक्छ अरे तपाईँको अगाडि, डराउनु परेन।
उम्, अँ, अँ,
अनि अर्को फेरि के लगाइदिएछ भने जस्तै अन्तर्जातीय बिहा, अन्तर्जातीय बिहा गऱ्यो भने धर्मले के भन्छ भने मनुस्मृति लगायत पुराण लगायत इभन गीताले पनि र हरेक पण्डितको प्रवचन सुन्नुहोस्, अन्तर्जातीय बिहा नगर्नु भन्छ।
अँ, उम्, उम्, उम्,
किन नगर्ने भनेर सोध्यो भने वर्णशङ्कर बच्चा जन्मिन्छ।
उम्, उम्,
जस्तो तपाईँले एउटा बाहुनी बिहा गर्नुभयो सपोज, भने उनीहरूभन्दा त अछुत तल्लै भयो तपाईँ।
अँ, उम्, अँ,
अब तपाईँहरूले बाहुन बिहा गरेपछि तपाईँहरूबाट जन्मिने बच्चा चाहिँ वर्णशङ्कर अरे।
अँ,
वर्णशङ्कर भने अत्यन्तै तल्लो भन्दा पनि तल्लो, अत्यन्तै खत्तम, कुकुर भन्दा पनि तल्लो मानव।
उम्,
अनि तिनीहरूको सङ्ख्या बढेपछि समाज भद्रगोल हुन्छ भनेको छ।
उम्,
र वर्णशङ्कर बच्चा पैदा गर्यो भने होइन, अब तपाईँको ससुरा बाहुन ससुरा मात्रै होइन, उसको पितृ समेत नर्कतिर धकेलिन्छन् भनेर लगाइदियो।
उम्, अँ, अँ,
त्यो मान्छे त है कहाँबाट हुन्छ, बरु नौरालाई मार्ने हो, तर पनि यो कामीलाई चाहिँ नि कहाँको छोरी छोरी लानिदिने।
अँ,
एक त सामाजिक प्रतिष्ठा कम हुन्छ होइन, बेइज्जती हुन्छ, नाक जान्छ।
उम्, अँ,
त्योभन्दा पनि ठुलो के हो, देवी देवता कुल रिसाएर 15औँ पुस्तासँग हान्ने, अनि त्यो पितृलाई समेत नरक गएको पऱ्यो भने आम्मै लो, बरु मारिदिएकै ठिक, बरु 20 वर्ष जेलमा चाहिँ ठिक भनेर ठोकेको हुन्।
अँ, अँ, अँ,
त्यसकारण यति दुइटा क्या, मान्छेको छोरी मान्छेले बिहा गर्दा, नेपालीको छोरी नेपाली बिहा गर्दा कुल रुँदैन, पितृले झन् राम्रो हुन्छ साइन्टिफिकली, र
कुल रुँदैन, झन् झन् इन्टरकास्ट भए त राम्रो हुन्छ नि, होइन? हामीले जीवजन्तुको पनि जनावरको पनि हेरिरहेको छौँ, क्रसै राम्रो देखिरहेको
क्रसै राम्रो नि। र फेरि यस्तो पनि छ, यस्तो मानव जात भनेको त अलग प्रणाली अलग प्रजाति जस्तो पनि गरिदिएन कि त्यो गलत हो नि त।
उम्, उम्,
किनभने यदि हामी अलग अलग जात भनेको राई र दमाई भनेको, राई र बाहुन भनेको अलग अलग प्राणी जस्तो हुन्थ्यो भने तिनीहरूको बिहा हुँदा त बच्चा हुन्थेन।
उम्, अँ, अँ, अँ,
जसरी गाई र भैँसीको बच्चा हुँदैन, कुकुर र बिरालोको बच्चा हुन्छ त?
हुँदैन। हो, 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 हुँदैन।
न, बाँदर र कुकुरको हुन्छ? हुँदैन। यदि हामी अलग प्रजाति अलग प्राणी थियौँ भने त हुन्थेन नि।
उम्,
तर यहाँ त जुनसुकै जातिको मानवले जुनसुकै जाति बिहा गर्दा पनि बच्चा पैदा हुन्छ भनेपछि हामी एउटै हो।
अँ,
र हाम्रो साइन्टिफिक नेम पनि होमोसेपियन्स सेपियन्स एउटै हो।
उम्,
अनि डक्टरलाई चेक, डक्टरको बडी चेक गर्ने अर्कै डक्टर, राईलाई चेक गर्ने अर्को डक्टर त हुँदैन।
उम्,
हाम्रो बडी स्ट्रक्चर पनि सेम हो।
हुँदैन, सेम हो।
र हुँदा हुँदा धर्म संस्कार संस्कृति उस्तै उस्तै छ, भाषा उही बोल्छ, तपाईँहरूको भाषा त निलेर खाइसके सबै सबै सबै।
अँ, नाक मुख घाँटी आँखा सबै एउटै, होइन?
त्यो हुनाले यो कुरा गर्नुपर्छ।
अँ,
अब मैले भने समाज बदल्दै लाने भनेको के हो?
उम्, उम्, उम्,
धर्म संस्कारमा सुधार र संविधान र कानुन कडा रूपमा लागू गर, दुईवटा एजेन्डा हो।
उम्, अँ,
त्यो अब गर्ने कसले त भन्दा मूलभूत रूपमा राज्यले गर्नुपर्छ, सरकारले गर्नुपर्छ।
उम्,
र उनीहरूले चाह्यो भने यदि ओली देउबा प्रचण्डले चाहने हो भने छुवाछुतको मात्रा भत्तै घटाउँदै लान सकिन्छ।
उम्। यो ओली अँ, तपाईँहरूको काम जस्तो यो ओली देउबा प्रचण्डमा चाहिँ अलिकति छुवाछुत मुक्त बनाउनुपर्छ, छुवाछुत मुक्त देश राज्य बनाउनुपर्छ भन्ने त्यो भिजन चाहिँ कुन चाहिँ नेतामा अलिक बढी देख्नुहुन्छ?
त्यसको लागि दबाब दिने चाहिँ मेरो काम हो, हाम्रो काम हो। तिनमा कुनै पनि छैन, जिरो इन्ट्रेस्ट, जिरो। किन?
तिनैजनामा पनि?
तिनैजनामा। किन? किनभने त्यो म प्रमाणसहित भन्छु।
अँ,
यदि ल मानिलौँ सबभन्दा दलितको हामीहरूको पक्षमा बोल्ने भने त प्रचण्डै होला।
हो,
अनि प्रचण्ड ल देउबा के अरे बाबुरामै पनि भनौँ, भलै उनी अहिले शक्तिबाट अलिक टाढै छन्, हुत्तिसके।
अँ, अँ,
अनि प्रचण्ड र बाबुरामले त्यत्रो रक्तपात गरेर आएको मान्छे, उहाँहरू आफै प्रधानमन्त्री हुँदा संविधान र कानुन लागू गर्नलाई एक सुको खर्च गरे त?
उम्, उम्,
कुनै कसरत गरे? गरेनन्।
अँ,
अनि प्रचण्डहरूले चाहिँ छुवाछुत मेटाउन, संविधान कानुन लागू गर्न कुनै गरेन नि त सर।
अँ,
जो के गर्न सक्थ्यो त उनले भन्दा कमसेकम आफ्नो पार्टी संरचनामा अधिवेशन भयो नि अस्ति, छुवाछुतको कुरै उठेन।
उम्, उम्,
प्रत्येक अधिवेशन हुँदाखेरि पार्टीको हरेक संरचनामा चाहिँ कडा निर्देशन प्रचण्डले जारी गर्न सक्छन् कि गाउँ कमिटी, केन्द्रीय कमिटीदेखि लिएर पोलिट ब्युरोदेखि लिएर गाउँ कमिटीसम्म कसैले विभेद गरेको पाइएमा त्यसलाई सस्पेन्ड गरिनेछ भनेर देऊ न।
उम्, अँ,
कति यिनकै त छ शक्ति। ओलीले भनिदेऊ त, ओलीका सारा चाहिँ सजग हुन्छ हुँदैन।
अँ, उम्, उम्,
देउबाले भनिदियो खबरदार। देउबाको त अझ तपाईँको चाहिँ
भनेपछि यी नेताहरूको चाहिँ भित्र इच्छा चाहिँ हिन्दू राष्ट्र गर्नुपर्छ, कायम राख्नुपर्छ।
नो जिरो। हिन्दू राष्ट्र गर्नुपर्छ, जाति व्यवस्था कायमै राख्नुपर्छ, कास्ट हायरार्की राखिराख्ने,
हिन्दू राष्ट्र कायम राखेपछि जाति छुवाछुत चाहिँ यस्तै भइरहन्छ, यथावत नै भइरहन्छ।
यता राखिराख्ने। अनि त्यसपछि मुद्दा रहिरह्यो भने दलितलाई उचाल्न सजिलो भयो होइन, भोटको लागि प्रयोग गर्न सजिलो भयो, त्यति छ।